नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म हजुरहरू समक्ष मेरो यो एरिका पाम देखाइरहेको छु, किनभने मेरो एरिका पाम चाहिँ एउटा प्लान्ट झन्डैले खराब भएको थियो। यसैले हजुरहरूको पनि प्लान्टहरू छ भने फङ्गस लागेर खराब नहोस् भनेर चाहिँ मैले यो भिडियो हजुरहरूको लागि बनाइरहेको छु। यदि हजुरहरूको पनि प्लान्ट एरिका पाम छ भने राम्रोसँगले केयर गर्नुहोस्। अहिले रेनी सिजनमा के कसरी केयर गर्नुपर्ने अनि हामीले फङ्गस लागेको पार्टलाई कसरी हटाउन सक्छौँ र हाम्रो प्लान्टलाई बचाउन सक्छौँ, यही हजुर समक्ष चर्चा गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हेर्नुहोस् त, मेरो यो एरिका पाम चाहिँ एकदमै मजाले अहिले चाहिँ हेल्दी भएर ग्रोथ भइरहेको छ। यो प्लान्ट चाहिँ एकदमै राम्रो प्लान्ट हो हामीले घरमा लगाउनुको लागि। एयर प्युरिफाई प्लान्ट हो, साथसाथै हामीले डेकोरेसनको लागि पनि एकदमै राम्रो देखिन्छ यो प्लान्ट। हामीले इन्डोरमा पनि राख्न सक्छौँ, तर बेला बेलामा चाहिँ बाहिर निकालिदिनुपर्छ। अनि हामीले बर्खाको पानीमा हामीले एरिका पामलाई कसरी जोगाउने, तर एरिका पाम बर्खाको पानीले भिज्दाखेरि एकदमै राम्रोसँगले ग्रोथ पनि हुन्छ, तर हामीले त्यसलाई अलिकति बचाएर पनि राख्नुपर्छ। कसरी बचाउने केयर टिप्सहरू हजुरहरू समक्ष भन्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। मेरो यो दुईवटा प्लान्ट सानो सानो पोली ब्यागमा लगाएको प्लान्टहरू मैले लिएर आएको, तर अहिले हेर्नु सक्नुहुँदैछ एउटाको ग्रोथ यति मजाले यस्तो ठुलो भइसकेको छ साथीहरू। यो हेर्नुहोस्, यो मेरो दुईवटा सानो सानो स्टेम भएको मैले प्लान्ट लिएर आएको हो। मेरो एक वर्ष जस्तो भइसकेको यो प्लान्ट लगाएको, तर अहिले यस्तो मजाले यस्तो धेरै प्लान्टहरू बनिसकेको छ, यसमा एकदमै धेरै प्लान्टहरू बनिसकेको छ। अनि अहिले चाहिँ हामीले रेनी सिजनमा यसरी छुट्याएर यसलाई अर्को सेपरेट प्लान्ट पनि बनाउन सक्छौँ, नयाँ प्लान्ट पनि तयार पार्न सक्छौँ। यदि हजुरहरूको पनि यस्तो ठुलो भइसकेको प्लान्टहरू छ भने त्यसबाट पनि नयाँ प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। अनि अहिले हामीले रिपोर्टिङ पनि गरिदिन सक्छौँ साथीहरू। अनि यसलाई हेर्न सक्नुहुँदैछ, मेरो माटो कस्तो बनाउनुपर्छ, एकदमै वेल ड्रेनिङ बनाउनुपर्छ अनि बलौटे माटोमा लगाउनुपर्छ। हजुरहरूको क्ले टाइपको माटो या ल्यास ल्यास माटो परेको छ भने त्यस्तोमा चाहिँ अलिक याद गरेर बालुवा मिक्स गरेर नै लगाउनुहोस् होला, अनि ग्रोथ एकदमै राम्रो हुनेछ। मेरो यो प्लान्ट यति मजाले ग्रोथ भइरहेछ, यस्तो राम्रोसँगले बढिरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ एकदमै ठुलो झ्याङ भइसकेको छ, एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। यो सँगै लिएको मेरो अर्को एउटा प्लान्ट छ, त्यो प्लान्टमा चाहिँ फङ्गस लागेको थियो, यसरी नै बढेर ठुलो झ्याङ भएको थियो, तर त्यसमा चाहिँ अलिकति फङ्गस लागेर मेरो प्लान्ट पनि झन्डै खराब भयो। यसैले हामीले फङ्गसदेखि चाहिँ कसरी बचाउनु पर्ने हजुरहरूलाई म भन्दै जानेछु। अनि यसलाई चाहिँ हामीले लोकेसन कस्तो दिनुपर्छ भने डाइरेक्ट घाममा चाहिँ नराख्नुहोस् होला। डाइरेक्ट घाममा राख्यौँ भने चाहिँ यसको पत्ताको टिपहरू सबै डढ्छ साथीहरू, पहेँलो भएर डढ्छ या कालो कालो भएर डढ्छ। तर हामीले यसरी सेडमा राखेको छौँ भने चाहिँ एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि नयाँ पत्ताहरू यसरी एकदमै राम्रोसँगले निस्किँदै जान्छ। यो चाहिँ मेरो सेडमा भन्दा पनि ठुलो जवाकुसुमको मेरो प्लान्ट छ, त्यसको फेदमा चाहिँ राखेको छु मैले, यसलाई छाडी भेट्छ भनौँ, एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। अनि यो अर्को एउटा प्लान्टरमा लागेको मेरो प्लान्ट हेर्नुहोस्, अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ, तर यो प्लान्टलाई चाहिँ फङ्गस लागेको थियो। हेर्नुहोस् त कसरी फङ्गस लागेको थियो भने म हजुरहरूलाई देखाउने छु। यो दुईवटा प्लान्टमा एउटा त एकदमै राम्रो, एकदमै हेल्दी ग्रोथ भइरहेको, दुईवटा एकदमै राम्रोसँगले ग्रोथ भइरहेको थियो, तर मैले पानीहरू यति धेरै परेको, पानीहरू परेकोले गर्दाखेरि मैले प्लान्टहरूलाई त्यति ध्यानहरू दिनु सकिरहेको थिइनँ। त्यसैले गर्दाखेरि मेरो एउटा प्लान्टलाई फङ्गस लागिसकेको रहेछ साथीहरू। यसैले मैले तर फङ्गसले पुरै प्लान्ट खराब चाहिँ भइसकेको थिएन, तर दुई तिनवटा स्टेम ठुलो ठुलो स्टेमहरूमा फङ्गस लागिसकेको थियो। त्यसैले त्यो स्टेमहरूलाई चाहिँ मैले काटेर हटाइदिनु पर्यो साथीहरू। यसैले हजुरहरूको पनि प्लान्टहरू छ भने हेर्दै गर्नुहोस् र पानीहरू अडिरहेको छ त्यो प्लान्टरमा भने त्यस्तोहरू चेक गर्नुहोस्। अनि प्लान्टरको ड्रेनेज होल के कस्तो छ त्यो याद गर्नुहोस्। हेर्नुहोस् त, यो प्लान्टको चाहिँ यो मेन स्टेम जुन चाहिँ मैले किनेर ल्याएको बिचको स्टेम हो, यो नै हेर्नुहोस् त यसरी फङ्गस लागेर एकदमै रुट पुरै कुहिएर गलेर चाहिँ एकदमै सुकिसकेको। यसरी हेर्नुहोस्, माथि माथिको पत्ताहरू पहेँलो पहेँलो भएको थियो, मैले पहिला काटिदिएँ, तर मैले यसको फेदमा त्यति याद दिइनँ। त्यसपछि चाहिँ पुरा जराबाटै यसरी फङ्गस लागेको रहेछ र यो मेरो पुरा प्लान्टै खराब भयो। अनि दुईपट्टिबाट निस्केको यो मेरो सानो सानो पछि निस्केको बच्चाहरू भनौँ यसको, त्यो चाहिँ बाँचिरहेको छ, त्यो चाहिँ अहिले राम्रै छ। यसैले मैले यो बिचको मैले जुन चाहिँ किनेर ल्याएको स्टेम हो यसलाई चाहिँ मैले हटाइदिनु पर्दैछ यसरी हेर्नुहोस् त। अनि यसरी हामीले हटाइदिन भने चाहिँ यसबाट फेरि फङ्गस अर्कोहरूमा पनि सर्दै जान्छ साथीहरू। यसैले हजुरहरूको पनि प्लान्टहरू यस्तै भएको छ भने यसरी निकालेर हेर्नुहोस्, हटाइदिनुहोस्। यदि यो निकाल्दा पनि हजुरहरूले मुनि जराहरूमा रहेको छ भनेदेखि चाहिँ प्लान्टर पनि यो माटो पनि चेन्ज गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् त यसरी पुरा यो चाहिँ के भएर गलेको भने यसमा पानी अडिएको रहेछ, पानी भरि भएर बसेको रहेछ, यसको ड्रेनेज होल चाहिँ बुच्चिएको थियो साथीहरू। यसैले गर्दाखेरि बिचमा चाहिँ यो फङ्गस लागिसकेको रहेछ। अनि मैले यसको ड्रेनेज होल पनि राम्रोसँगले बनाइदिएको छु र यो प्लान्टलाई पनि काटछाँट चाहिँ माथिबाट चाहिँ मैले गरिदिएको थिएँ, तर स्टेम चाहिँ गलिसकेको रहेछ र चाहिँ फेरि अहिले मैले स्टेम पनि निकालिदिँदैछु। अहिले चाहिँ यसमा पानी अडिँदैन, ड्रेनेज होल एकदमै राम्रोसँगले भइरहेको छ। अनि मेरो यो माटोहरू पनि एकदम सुक्खा खाले नै भइरहेको छ साथीहरू, हेर्नुहोस् त। तर यसलाई चाहिँ पानीले भेट्ने ठाउँमा नै राखेको छु। दुईवटा यो साइड साइडको प्लान्टहरू चाहिँ राम्रै छ भनौँ, एकदमै हेल्दी नै छ। अनि यसलाई चाहिँ मैले यसरी नै राखेको छु। यसलाई मैले दुईवटा अझै सानो सानो प्लान्टरहरूमा पनि सिफ्ट गर्नु पनि सक्छु, तर मैले यसलाई चाहिँ डिभाइड नगरेर अहिले यसमै राखिदिइरहेको छु। हेर्छु अलिक दिन, अनि यसमा अझै रुट रट होला जस्तो भयो भने चाहिँ फेरि म ट्रान्सप्लान्ट गरिदिन्छु। तर अहिलेसम्म चाहिँ एकदमै यो दुईवटा प्लान्टहरू चाहिँ जुन चाहिँ नयाँ निस्केको स्टेमहरू छ यो चाहिँ एकदमै हेल्दी छ साथीहरू, राम्रोसँगले नै ग्रोथ भइरहेको छ। यसैले एरिका पामलाई पनि यसरी फङ्गस लाग्ने गर्दछ। हजुरहरूको पनि यस्तो भइरहेको छ भने अवश्य चेक गर्नुहोस् होला। अनि जहाँ मैले फङ्गस लागेर हटाइदिएको पार्ट छ त्यसमा चाहिँ मजाले फङ्गिसाइड लगाइदिएको छु। हजुरहरूले पनि फङ्गिसाइडहरू लगाइदिनुहोस् होला, फङ्गिसाइड लगाएर राख्नुहोस् होला, किनभने फेरि फङ्गस लाग्नु सक्छ। अनि यसमा चाहिँ मेरो यसरी जवाकुसुमको प्लान्टको मुनि चाहिँ मैले राखेको छु यो प्लान्टहरू। त्यसैले गर्दाखेरि जवाकुसुमको पत्ताहरू भयो, फुलहरू भयो, यसमा झरिरहन्छ साथीहरू। यस्तो हुनाले पनि फङ्गसहरू लाग्ने गर्दछ। यो चाहिँ मैले बेला बेलामा चेक गरिदिइरहनु पर्छ। अनि दुईवटै प्लान्टलाई चाहिँ मैले यसरी डाइरेक्ट घामले नपरोस्, नभेटोस् भनेर चाहिँ यसरी अलिकति छहारी मुनि राखेको भनौँ। छहारी मुनि चाहिँ एकदमै राम्रो हुन्छ। अनि इन्डोरमा पनि हजुरहरूले राख्नु सक्नुहुन्छ एरिका पामलाई। इन्डोरमा पनि राख्नुभयो भनेदेखि बेला बेलामा चाहिँ बाहिर निकालिदिनु भयो भने हुन्छ साथीहरू। तर डाइरेक्ट घाममा या छतमाथि राख्नुभयो भने चाहिँ यो पत्ताहरू ग्रिन हुँदैन, एकदमै येल्लो हुन्छ, पहेँलो हुन्छ। अनि धेरै घामले भेट्यो भने त त्यो पत्ताहरू पनि डढ्छ पनि साथीहरू। यसैले हजुरहरूले पनि अलिकति साइडमा राख्नुहोस् या बिहानको मर्निङको घामले भेट्ने ठाउँमा राख्नुहोस्, एकदमै राम्रोसँगले ग्रोथ हुन्छ एरिका पामको। अनि हजुरहरूले यस्तो राम्रो प्लान्ट बनाएर राख्न सक्नुहुन्छ। यो एउटै प्लान्टबाट कति धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। र यसरी सुकेको यो जति पनि पुरानो भएको लिफहरू चाहिँ निकालिदिँदै गर्नुपर्छ। यस्तोहरू चाहिँ हामीले हेर्दै गर्नुपर्छ। मेरो पनि यसरी नै निकालिदिइरहँदैछु। बेला बेलामा म निकालिदिइरहँदै थिएँ पहिला पनि, तर धेरै पानी परेकोले गर्दाखेरि, कन्टिन्यू पानी परेकोले चाहिँ निकाल्नु भ्याएको थिइनँ। हेर्नुहोस् त मेरो यो जवाकुसुमको प्लान्टहरू चाहिँ यसरी ठुलो ठुलो भइरहेको छ। यसमा पनि धेरै पानी, कन्टिन्यू पानी परेकोले चाहिँ पुरा पत्ताहरू पनि पहेँलो भइरहेको छ। अनि यसरी छहारी मुनि चाहिँ मैले मेरो प्लान्टहरूलाई चाहिँ यसरी राखिदिएको छु।